Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू। अहिले चाहिँ म हुन्छ नि हैन, दुईजना केटाहरूलाई एक घन्टा रोड क्लास लिएर गएँ यता पाइलट बाबातिर हैन। अनि त्यसपछि एउटा भाइलाई फेरि भर्खरै आधी घन्टा यतै प्लानिङतिर घुमाएर ट्याक्क भित्र आइसकेको छु म चाहिँ गाइजहरू हैन। अब त्यही हो, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छु हैन। अब धेरै हैन, एक हप्तामा चाहिँ हुन्छ नि अब 2K subscriber चाहिँ कम्प्लिट हुन्छ जस्तो लागिरहेछ मलाई गाइजहरू हैन। तपाईँहरूको साथ यति धेरै पाइरहेको छ कि हैन, यति धेरै माया पाइरहेको छ कि गाइजहरू, कसरी भनौँ हैन, कसरी वर्णन गरौँ हजुरको यति धेरै माया पाइरहेको छु हैन। छोटो समयमा हुन्छ नि धेरै माया पाइरहेको छु हैन। यसरी नै माया गरिराख्नु होला। एक नेपालीले अर्को नेपालीलाई माया गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, सँगै बढ्नु पर्यो नि त अगाडि हैन गाइजहरू। त्यही हो, आजको न्यू डे न्यू भिडियोमा सबजना welcome छ गाइजहरू हैन। अहिले गाडीमै छु म गाइजहरू, त्यही हो। अब चाहिँ हुन्छ नि हैन, म अब नेक्स्ट लेभलको भिडियोहरू चाहिँ अब म ल्याउने ट्राई गर्छु गाइजहरू हैन। त्यसको लागि चाहिँ अलिकति सपोर्ट गर्नुपर्ने हुन्छ गाइजहरूले हैन। त्यही हो, अब डेली भिडियो गरिरहेको छु नि त, डेली भ्लग हालिरहेको छु गाइजहरू हैन। अब डेली भ्लग गर्दा पनि अब भ्युजहरू अब ठिकै छ आएको हैन, यतिलाई नराम्रो आएको भन्न मिल्दैन। अब हुन्छ नि मैले अब यो युट्युब यात्रा सुरु गरिसकेँ नि त हैन, मलाई एक भ्युज भए पनि चल्छ कि, तर कन्टिन्यू गर्छु म, किन म अहिले हरेस खाँदिनँ गाइजहरू हैन। किनकि भिडियोमा भ्युज भने त बिस्तारै आइहाल्छ नि हैन। आफूलाई अलिकति कन्टेन्ट हुन्छ नि ट्याक्क दिन सक्नु पऱ्यो, सबै कुरा राम्रो हुनु पऱ्यो हैन। भिडियो क्वालिटीदेखि लिएर सबै हुन्छ नि, कन्टेन्ट भयो, एडिटिङ भयो, सबै अलिकति राम्रो हुनु पऱ्यो, बोली वचन हैन सबै राम्रो हुनुपर्छ, अनि बल्ल मान्छेको राम्रो हुने नि त त्यो। अब सबै थाहा छ मलाई हैन। अब मेरो पनि कमी कमजोरीहरू धेरै छ हैन, सुधार्नु पनि धेरै छ। तपाईँहरूले पनि भन्दै गर्नुहोला के गर्नुपर्छ कसो गर्नुपर्छ, त्यो म गर्छु हैन। तपाईँहरूको कमेन्ट मैले पढिरहेको हुन्छु हैन, गर्दै गर्नु, म फेरि पनि पढ्छु। त्यही हो, गर्मी चाहिँ अलिकति वायलै छ हैन गाइजहरू, गर्मी अलिकति कडा भइरहेछ यता भक्तपुरतिर, तर चितवनतिर चाहिँ लास्ट वायल गर्मी छ। हाम्रो घर चितवन हो नि त हैन, उता चितवनतिर चाहिँ फेरि लास्ट गर्मी हुन्छ। अब यस्तो दिउँसो पनि हुन्छ नि, नुहाएको नुहाइ गर्नुपर्छ हैन। अनि बेलुका सुत्ने बेला पनि हुन्छ नि, 4-5 चोटि नुहाउँथेँ भने मैले चितवनमा बस्दाखेरि। त्यही हो गाइजहरू हैन। अब अहिले चाहिँ अब 10 बजिसकेको छ, अब खाना खाने बेला भइसकेको छ गाइजहरू। अब एकचोटि खाना खाइसकेपछि भेट्छु तपाईँहरू चाहिँ गाइजहरू। ल फाइनली गाइज, अहिले चाहिँ हामी पाइलट बाबातर्फ जाँदैछौँ। अहिले चाहिँ ट्याक्क पाइलट बाबाको जङ्गल देख्न सक्नुहुन्छ, कस्तो खतरा छ कि हैन, पुरै यहाँ चाहिँ हुन्छ नि एकदम शीतल हुन्छ भने। फेरि आज पनि हाम्रो ब्रदरलाई लिएर चाहिँ म यता पाइलट बाबा घ्याम्पे डाँडा हुँदै यता डोलेश्वर झर्नको लागि हामी चाहिँ जाँदैछौँ। अफरोड रहेछ अलिकति हैन, भ्यू चाहिँ बबाल छ कि हैन गाइजहरू। त्यही हो, सर जाँदैछौँ। अब कहाँसम्म पुगिन्छ भन्ने कुरो चाहिँ अब हामी डोलेश्वरबाट कमब्याक हामी अब यता भक्तपुर फर्किनु पर्ने हुन्छ राधे राधे। ओ my God, कति राम्रो पिच हो यस्तो माथि यता घ्याम्पे डाँडादेखि यता आउँदा त आमा कस्तो दामी पिच रहेछ भने यार, आमामामा डेन्जर छ भने, पुरै लाइन साइन कोरेको होइन, यस्तो बबाल लाग्यो मलाई त गाइजहरू। हामी चाहिँ यो भन्ज्याङबाट चाहिँ अब ट्याक्क लेफ्ट लागेर हामी चाहिँ डोलेश्वर झर्न जाँदैछौँ गाइजहरू। देख्न सक्नुहुन्छ यो घरहरू पनि यस्तो बबाल बबाल छ कि होइन, यो घरहरू देख्दा त आफ्नै गाउँघर जस्तो लाग्छ मलाई त होइन गाइजहरू। डोलेश्वर झर्दै गर्दा चाहिँ आमा बिचमा चाहिँ यस्तो बबाल गाउँ लाग्यो होइन, यस्तो राम्रो गाउँ कि आमामा कुरै नगर्नु, यस्तो नाइस। फाइनली हामी चाहिँ डोलेश्वरबाट पनि ट्याक्क कम ब्याक हामी फर्किसकेछ सूर्यविनायकतर्फ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पाइलट बाबा जाने जङ्गलको बाटो है गाइजहरू। यस्तो बवाल छ कि यो बाटो पनि होइन, एकदम शीतल हुन्छ। केटाहरूलाई ट्याक्क लिएर रोड गएर आइसकेको छ हामी चाहिँ गाइजहरू कम ब्याक। ल गाइजहरू, अब एकचोटि स्पटमा गएर भेट्नुपर्छ। हेलो गाइज, अहिले चाहिँ म गाडीमा आइसकेको छु फाइनली, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू होइन। अहिले चाहिँ म ट्याक्क रोडबाट पनि म कम ब्याक स्पटमा आइसकेको छु होइन गाइजहरू। तपाईँहरूले चाहिँ मलाई हुन्छ नि एउटा सर्ट्स भिडियोमा देखेर चाहिँ हुन्छ नि सिकाउने गुरुले चाहिँ अब सिट बेल्ट लाएन यताउता भन्नुभएको थियो नि त होइन। यो सिट बेल्ट हुन्छ नि, यो सिट बेल्ट चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। जस्तै मैले लगाएन भने चाहिँ मेरो सेफ्टी भएन। अब मैले लगाएन भनेर तपाईँहरूले नलाउने कुरो त हुँदैन गाइजहरू होइन। यसलाई चाहिँ ट्याक्क हामीले यसरी लगाउनु पर्ने हुन्छ। जस्तै मैले लगाएँ मेरो सेफ्टी हुने हो, तपाईँहरूले लगाउनु भयो तपाईँहरूको सेफ्टी हुने है। त्यस्तै अब मैले लगाएन भने मेरो सेफ्टी भएन नि त, त्यसरी बुझ्नु न है, तपाईँहरूले त्यसरी बुझ्नु। स्टुडेन्टले चाहिँ लगाएको हुन्छ गाइजहरू, त्यही हो। अब चाहिँ म हुन्छ नि अब चाहिँ म हुन्छ नि अब यो मोबाइललाई चार्ज गर्नुपर्ने हुन्छ, किनकि अहिले मैले एकैछिन मात्रै चार्ज गरेको थिएँ होइन, अनि स्टुडेन्ट आइहाल्यो, अनि म उता रोडतिर कुद्नु पर्ने भइहाल्यो गाइजहरू। त्यो भएपछि मेरो मोबाइलमा चार्ज छैन होइन, अनि भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ मैले। अब थम्बनेल सम्नेल बनाएर ट्याक्क टाइममा भिडियो त मैले हाल्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ अब अलिकति गर्मी पनि भइरहेछ, पसिनाहरू पनि आइरहेछ होइन। अब उता गएर एकछिन पङ्खा हावा, चिसो हावा खान्छु अनि मोबाइल चार्ज गर्छु, अनि त्यसपछि अब फेरि यता आएर गाडीतिर आएर भेट्नुपर्छ गाइजहरू ल। अनि त्यसपछि खाजा खाने टाइम पनि भइसकेको छ होइन, ट्याक्क अब खाजा खाइसकेपछि भेट्छु होला सायद म तपाईँहरूसँग है त। हेलो गाइज, अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै रात पर्न लागिसक्यो, गाडीहरू चलिरहेको छ चल्न त होइन। अब टाइम सकिने बेला भइसक्यो गाइजहरू, उता जिरो लेभल सिकाउँदैछ भाइले। त्यही हो, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो र भन्नु मलाई कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। यदि च्यानलमा नहुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन गाइजहरू। हस् त, जय नेपाल, बाई बाई, टाटा।